Hello, hello, we are live. Hello and namaste सबैजनालाई। म Pratishtha Pandey, I am a banker and digital business owner. आज हामी यो डिजिटल बिजनेसको बारेमा सानो एउटा इन्टरेक्सन सेक्सन लिएर आइसकेका छौँ र आज पनि हामी हाम्रो बिजनेसको बारेमा नै कुराकानी गर्छौँ। हाम्रो बिजनेसमा स्पेसली के के छ त मिथहरू होइन, के के छ हाम्रो भ्युवर्सहरूलाई थाहा नभएको कुराहरू र मोस्ट कमनली यो बिजनेसको बारेमा मिसकन्सेप्ट के छ त्यसलाई चाहिँ क्लियर आउट गर्न हामी हाम्रो साइडबाट एउटा सानो प्रयास गर्न जाँदैछौँ। सो यो मिथको बारेमा कुराकानी गर्नुभन्दा अगाडि चाहिँ हामी इन्ट्रोडक्सन सेसनबाट सुरु गर्न चाहन्छौँ। धेरैजनाले त सायद हामीलाई हाम्रो यो ग्रुपमा हाम्रो योभन्दा अगाडिको सेसनहरूमा पनि देखेर चिनिसक्नु भएको छ होला, बट स्टिल जो नयाँ हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामी फेरि पनि आफ्नो इन्ट्रोडक्सनबाट सुरु गरौँ। So over to you Rakshaji.
Thank you, Pratishtha. Okay, hello, namaste everyone. I'm Raksha Amatya Shrestha. म चाहिँ यो डिजिटल बिजनेसमा from 2 years है, लास्ट 2 इयर्सदेखि चाहिँ यो डिजिटल बिजनेसमा छु। अनि प्रोफेसन वाइज म चाहिँ फर्मर ब्याङ्कर हो र अहिले चाहिँ जापानिज ल्याङ्ग्वेज इन्स्ट्रक्टर हो। किन भन्दा अहिले चाहिँ म भ्याकेसनमा चाहिँ नेपाल आएको, तर I'm living in currently चाहिँ म जापानमा बस्दै आइरहेको छु, टोकियोमा है। ओके, मेरो इन्ट्रोडक्सनमा भन्नुपर्दा यति हो। Okay, thank you Pratishtha.
Thank you so much, thank you so much. Former banker र अहिले जापानिज ल्याङ्ग्वेज इन्स्ट्रक्टर भन्नुभयो होइन?
हजुर।
स्टिल है दुईटा प्रोफेसन चेन्ज गरेर पनि उहाँले कति मजाले यो डिजिटल बिजनेसलाई फेरि साइड हसलको रूपमा लिएर अगाडि बढ्दै हुनुहुन्छ and she is doing exceptionally good यो बिजनेसमा। सो मिनु जी, उहाँको पनि इन्ट्रोडक्सन हामी सुनौँ अब।
हेलो, नमस्ते एभ्रिवान। म मिनु हो। म चाहिँ ट्राभल एजेन्सी पनि रन गर्दै आएको छु। I am mom of two teenager र यसको साथसाथै मैले चाहिँ अब बच्चालाई पनि टाइम दिइरहेको छु, घरमा पनि टाइम दिइरहेको छु, अफिसमाको साथसाथै अनि यो डिजिटल प्लेटफर्ममा पनि मैले आफूले सक्दो टाइमहरू स्पेन्ड गरिरहेको छु। Thank you.
Thank you, Minu. Pratishtha, I'll just add Pratishtha. Okay.
Sorry, मेरो सायद केही इस्यु आइदियो नेटवर्कमा।
Yeah, it's okay.
Sorry, मैले हजुरको इन्ट्रोडक्सन सुन्न त पाइनँ। योभन्दा अगाडि पनि हाम्रो कुरा भइसकेको छ। I know you है, सरी बट स्टिल है। ठिक छ, अब हाम्रो अर्को बिजनेस ओनर र हाम्रो डिजिटल बिजनेस मेन्टर श्वेतादी, हजुरको पनि इन्ट्रोडक्सन प्लिज फेरि एकचोटि गरिदिनुहोस् न।
हजुर, thank you, Pratishtha. म श्वेता, काठमाडौँमा बसिरहेको छु। म एउटा होम मेकर अनि mother of two grown up children. अनि मैले यो बिजनेस स्टार्ट गरेको लगभग 7 मन्थ्स भइसकेको छ। अनि यो बिजनेसले मलाई चाहिँ आफ्नो लाइफलाई एउटा नयाँ डाइरेक्सनतिर लग्न चाहिँ धेरै हेल्प गरिरहेछ। अनि म कन्फिडेन्ट र लाइक एउटा न्यू भर्जन नै पाइरहेको छु आफूमा। That is my short introduction. Thank you, Pratishtha.
Thank you so much श्वेताजी। हामी सबैजना चाहिँ छुट्टा छुट्टै ब्याकग्राउन्डबाट छौँ होइन, छुट्टा छुट्टै लोकेसनबाट, सबैजना एउटै ठाउँमा पनि छैनौँ, सबैजनाको एउटै प्रोफाइल पनि छैन, बट स्टिल हामी सबैजनाले चाहिँ यो बिजनेस रन गरिरहेका छौँ। र त्यो मात्रै होइन, हामी सबैजनाले चाहिँ एकअर्कालाई सपोर्ट गरेर र प्लस नयाँ जो पनि यो बिजनेसमा इन्ट्रेस्टेड हुनुहुन्छ आउनको लागि, उहाँहरूलाई पनि बिजनेस स्टार्ट गर्नको लागि मेन्टरसिप गर्ने प्लस गाइड गर्ने पनि गर्दैछौँ होइन। सो यो बिजनेस हामीलाई गर्नको लागि त्यति गाह्रो चाहिँ छैन, तर पनि यो बिजनेसको बारेमा थाहा नभएर कतिजना चाहिँ यो बिजनेसलाई स्टार्ट गर्नको लागि हिचकिचाइरहनु भएको छ होइन। यसमा धेरै मिथहरू छ जुन चाहिँ हामीले क्लियर आउट गर्नुपर्नेछ। सो आजको सेसनबाट स्पेसल्ली हामीले चाहिँ चारवटा मिथलाई चाहिँ एक्सप्लेन गरिदिउँ होइन, के हो त एक्चुअल भनेर चाहिँ भन्ने यो हाम्रो आजको इन्टरेक्सन सेसनको चाहिँ मेन मोटिभ रहेको छ। सो फर्स्ट मिथ चाहिँ हामीलाई यो बिजनेस रन गर्नको लागि चाहिँ हाइली एजुकेटेड हुनुपर्छ पर्दैन, कतिको टेक स्याभी हुनुपर्छ होइन, यो कुरालाई क्लियर आउट गरिदिनको लागि चाहिँ म रक्षाजीलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु।
Okay, first of all thank you है Pratishtha again for this question. Okay, यो चाहिँ एउटा होइन सबैलाई चाहिँ जस्तो अब हामी अहिले यहाँ बसेर बोलिरहेछौँ होइन लाइभमा, यस्तो सबैले हेर्नुहुँदा चाहिँ के सोच्नुहुन्छ भन्दाखेरि होइन, जस्तो म पनि पहिला त्यही सोच्थेँ होइन कि हामी चाहिँ एकदमै हाइली एजुकेटेड हुनुपर्छ र एकदमै टेक स्याभी हुनुपर्छ भनेर होइन। तर it's completely a myth है। किन भन्दाखेरि जस्तो मैले पनि पहिला होइन आउटसाइड बसेर हेर्दाखेरि त्यही सोचेको थिएँ, तर जब चाहिँ मैले आफ्नो होइन ओके म चाहिँ आफ्नो लागि केही गर्छु भनेर जब मैले वान स्टेप अगाडि लिएर जब मैले बिजनेस स्टार्ट गरेँ होइन, त्यतिखेर चाहिँ मैले थाहा पाएँ क्या। किन भन्दा हाम्रो सबै चाहिँ हामीलाई कभर गर्छ हाम्रो ट्रेनिङले, स्टेप बाई स्टेप ट्रेनिङ जुन भिडियोजहरू छ होइन, त्यसलाई हामीले पुरै एकदम डिटेलमा होइन स्टेप बाई स्टेप यस्तो मजाले हामीले सिकाउँछ कि लाइक एज अ लेम्यानले पनि बुझ्छ क्या त्यो सबै हाम्रो ट्रेनिङ मोड्युलहरू जुन छ होइन। अनि plus at the same time होइन हाम्रो मेन्टरसिप जुन छ हाम्रो बिजनेसमा होइन, जुन वान टु वान मेन्टरसिप हुन्छ, हाम्रो मेन्टर्सहरू they are always there to guide us होइन, they are always there to support us in every step है, एभ्रिथिङ लाइक हाम्रो अब वेबसाइट क्रिएसन लिएर एभ्रिथिङ होइन, त्यसमा चाहिँ हामीलाई सबै उसमा चाहिँ साथ दिनु पनि हुन्छ र हाम्रो ट्रेनिङ जुन छ होइन त्यसले चाहिँ हामीलाई सपोर्ट गर्ने भएकोले चाहिँ हामीलाई चाहिँ एकदमै हाइली एजुकेटेड हुनुपर्ने होइन, एकदमै अब टेक्नोलोजीमा एकदमै टेक स्याभी हुनुपर्ने त्यस्तो केही पनि हुँदैन है। अब मेरो इक्जाम्पल दिँदाखेरि मलाई चाहिँ यो बिजनेसमा आउनुभन्दा अगाडि मलाई फेसबुकमा रिल बनाउन पनि आउँदैन थियो र मलाई टिकटक त मेरो मोबाइलमै थिएन होइन, मलाई केही पनि गर्न आउँदैन थियो है, मलाई त्यो स्टोरी कसरी राख्ने पनि आउँदैन थियो, नथिङ। तर यो सबै यो बिजनेसबाट चाहिँ मैले सिक्दै गएर होइन सबैले चाहिँ त्यसरी नै सिक्दै आउनु भएको छ हाम्रो बिजनेसमा वान टु वान होइन, स्टेप बाई स्टेप आफूलाई बिस्तारै ग्रो भएर चाहिँ अहिले हामी यहाँसम्म आइपुग्यौँ होइन। And thanks to this business है। अब जुन एउटा साइड बाई साइड आफ्नो कन्फिडेन्स लेभलहरूदेखि लिएर यसरी बोल्न सक्ने हुनु पनि अब पहिला त मलाई लाइभ थिच्दा पनि म डर लाग्थ्यो है, तर अहिले आएर बोल्नु नै ठुलो कुरा हो। So you should not be tech savvy, it's completely a myth हाम्रो बिजनेसमा चाहिँ है। Okay, thank you Pratishtha.
Thank you so much रक्षाजी, कति मजाले हजुरले यो कुरालाई चाहिँ क्लियर आउट गरिदिनु भयो होइन। सायद जो पनि भ्युवर यो कुरा नबुझेर चाहिँ के हो त होइन, कतिको हामीले चाहिँ टेक स्याभी हुनुपर्छ, कतिको चाहिँ एजुकेटेड हुनुपर्छ, यो कुरा नबुझेर चाहिँ जो जति पनि डिसिजन लिनलाई अहिले हिचकिचाइरहनु भएको छ उहाँहरूले सायद बुझ्नुभयो होला अब है। सो अर्को मिथ हाम्रो यो बिजनेस रिलेटेड रहेको छ, हामीले चाहिँ यो बिजनेसको लागि एकदम धेरै टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ हुँदैन, के छ त त्यो कुरालाई पनि क्लियर आउट गरिदिन चाहिँ म मिनुजीलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु।
Thank you so much Pratishtha क्वेसनको लागि होइन। अब यो बिजनेस पनि अब म चाहिँ खासै त्यस्तो फुर्सद भएर गरेको होइन यो बिजनेस पनि मैले होइन। मैले अब ट्राभल एजेन्सी पनि रन गरिरहेको छु, मैले अब घरमा पनि हेर्नुपर्ने हुन्छ, बच्चाहरू दुईजना पनि छ होइन, सबै हेरिरहेको छु। अब सबैले भन्छ, अब मैले पोस्ट गरिरहेको हुन्छ होइन, भिडियोहरू बनाइरहेको हुन्छ, केमा मात्र हात हालेको, तिमी यता पनि हातमा हालेको छ उता पनि हात हालेको छ भनेर भनिरहेको हुन्छ होइन। तर यो बिजनेस चाहिँ यो धेरै टाइम चाहिँदैन होइन, जोसुकै बिजी होस्, ट्राभल एन्टरप्रेनर होस्, होम मेकर होस्, मम होस् होइन, सबैले आफ्नो एकछिन एकछिनको टाइम निकालेर चाहिँ यो बिजनेस गर्न सकिन्छ। अब भन्नुपर्दा मेरो नै म अब बिहान उठ्यादेखि अब किचनमा पनि गइरहेको हुन्छु होइन, बच्चाहरूलाई पनि हेरिरहेको हुन्छु, अफिस पनि तानिरहेको हुन्छु, अफिसको कल्सहरू पनि रिसिभ गरिरहेको हुन्छु। तर त्यो गर्दा पनि हामीले त अब फेसबुक चलाउनलाई, सोसियल मिडिया चलाउनलाई त एकछिन एकछिन टाइम निकालेको हुन्छ नि होइन। त्यही स्क्रोलिङको टाइम नै मैले चाहिँ युटिलाइज गरेर अब भिडियोहरू पनि सुरुमा त मलाई एकदम गाह्रो लाग्थ्यो है, कसँग सिकौँ के गरौँ जस्तो लाग्थ्यो। अनि छोरीहरूसँग हेल्प माग्दा पनि अब धेरै कुरा सोधिराख्दाखेरि रिसाउने त्यस्तो गर्थ्यो होइन। तर दुई तिनचोटि, एकचोटि सिकाएर दुई तिनचोटि प्र्याक्टिस हुँदा त त्यो पनि एकदमै हामीले फेसबुक चलाए जस्तो इजी हुन थाल्यो कि अब त त्यो पोस्ट नगरे पनि आफूलाई चित्त नबुझे जस्तो त्यस्तो भइसक्यो होइन, युज टु भइसक्यो होइन। त्यही भएर चाहिँ अब यो बिजनेसमा चाहिँ हामीले चाहिँ त्यो जुन हामीले सोसियल मिडियामा युज गर्ने टाइम छ नि त्यो मात्रै युज गरे पनि पुग्छ होइन। त्यो चाहिँ खासै अनि यसले गर्दा चाहिँ अब मलाई सबैले भन्छ कि धेरै तिमी हात हालिरहेछौ होइन, पछि गाह्रो हुन्छ भनेर, त्यो पटक्कै भएको छैन क्या मलाई चाहिँ। मलाई चाहिँ अब मैले त्यो आफ्नो बच्चाहरूमा पनि ममा चाहिँ सबभन्दा चेन्जेस भनेको मलाई पहिला एकदमै रिस उठ्थ्यो है, बच्चाहरू देखेर पनि रिस उठ्ने, जो देखेर रिस उठ्ने, अनि पोजिटिभिटी चाहिँ एकदम बढ्यो कि अब त बच्चाहरूलाई पनि ए होइन मैले पोजिटिभ बोल्नुपर्छ, नेगेटिभ।
सोच्नु हुँदैन भनेर मेरो बिहेभियर पनि चेन्ज भयो। अनि मैले जाने कुरा अब बच्चाहरूलाई पनि यस्तो यस्तो होइन, यस्तो गर्नुपर्छ, यो बुक्स पढ्नुपर्छ, यस्तो यस्तो भनेर सिकाउन पायौँ होइन। अनि अलिअलि आफ्नो टेक्नोलोजी थाहा पाएपछि अलिकति बच्चाहरूको अगाडि पनि अलि इज्जत भए जस्तो पनि हुन थाल्यो होइन। अनि अब यसको साथसाथै अब यो बिजनेसले मलाई पटक्कै ह्याम्पर गरेको छैन कि दिन प्रतिदिन झन् डेभलप गरिरहेको छ। मैले अफिसमा पनि अब यहाँ सिकेको टेक्नोलोजीहरू, आइडियाहरू, अनि मेन त मैले वास्तवमा भन्नुपर्दा चाहिँ अब ट्रेडिसनल बिजनेस वेबाटै गइरहेको रहेछ होइन। कसरी मार्केटिङ गर्नुपर्छ, कसरी त्यो म्यानेज गर्नुपर्छ भनेर चाहिँ अनि यो बिजनेसको हरेक कुरा सिकेर चाहिँ मैले आफ्नो बिजनेसमा चाहिँ युटिलाइज गर्दै आइरहेको छु होइन। मैले चाहिँ अब यो गर्दा चाहिँ यो बिजनेसमा हात हालेर चाहिँ कुनै त्यस्तो ह्याम्पर भएको छैन कि झन् मेरो चाहिँ डेभलप भइरहेछ, त्यही भएर एकदम खुसी लागिरहेछ होइन। अब कसैले पनि म एन्टरप्रेनर, अब हामी अरूहरूले पनि सोधिरहेको हुन्छ होइन, जसलाई सोद्धाखेरि पनि म त एकदम बिजी छु, मेरो भ्याउँदैन, बच्चा हेर्नुपर्छ, यो घरमा हेर्नुपर्छ, अफिस जानुपर्छ होइन, त्यो केही पनि होइन रहेछ होइन। जस्ट अब दिनको बिहान कन्सिस्टेन्सी र अब दिनको बिहान बेलुका हाफ एन आवर 15 मिनट्स हामीले स्क्रोलिङ टाइम मात्र युज गरेर पनि हामीले यो बिजनेसलाई अगाडि बढाउन सकिन्छ होइन। त्यही भएर चाहिँ अब कसैले पनि मसँग टाइम छैन, यो गर्न सक्दिनँ भनेर नसोच्नु होइन। एकचोटि चाहिँ इन्ट्री गरेपछि, यो प्लेटफर्ममा इन्ट्री गरेपछि अब कस्तो अमेजिङ हुन्छ भन्ने कुरा त्यहाँ इन्ट्री गरेपछि मात्र थाहा हुन्छ। Thank you Pratishtha.
Thank you मिनुजी। हजुरले भने जस्तै होइन, जति पनि बिजनेस ओनरहरूसँग मैले कुरा गरेको छु होइन, कति चाहिँ टाइम दिइरहनु भएको छ उहाँहरूले भनेर सबैजनाको चाहिँ अलमोस्ट सबैजनाको एउटै एन्सर के रहेको छ भन्दाखेरि जुन टाइम हामीले सोसियल मिडिया स्क्रोल गर्न युज गरिरहेका हुन्छौँ होइन, त्यही टाइमलाई चाहिँ युज गरेर चाहिँ यहाँ सबै बिजनेस ओनरहरूले चाहिँ इन्कम जेनेरेट गर्न सकिरहनु भएको छ। सो यो भनेको चाहिँ एउटा डेफिनेटली लाइफ चेन्जिङ अपर्च्युनिटी नै हो होइन। यसलाई चाहिँ हामीले धेरै टाइम दिनुपर्छ भनेर चाहिँ कसैले पनि नसोचे हुन्छ है। सो अर्को हाम्रो यो बिजनेस रिलेटेड मिथ रहेको छ होइन, हामीलाई चाहिँ यो बिजनेसको लागि के फ्लुएन्ट इङ्ग्लिस हुनुपर्छ के छ त होइन, यो बारेमा पनि श्वेताजीले क्लियर आउट गरिदिनुहुन्छ। अब हामी एकछिन सुनौँ है त।
हजुर, thank you, thank you Pratishtha. अब फ्लुएन्ट इङ्ग्लिस हुनुपर्छ भनेर आज तपाईँहरूले आफै हेरिराख्नु भएको छ, हामी नेपाली बोलिरहेछौँ है। त्यसैले यो प्लेटफर्ममा त एनी ल्याङ्ग्वेज है, तपाईँको मदर टङ जुन पनि ल्याङ्ग्वेज छ, every language is welcome. Language मात्रै, इङ्ग्लिस भनेको एउटा ल्याङ्ग्वेज मात्रै हो। तपाईँले अलिअलि बुझिराख्नु भएको छ भने that is okay with this business है। अरू तपाईँहरू यो बिजनेसमा छिरेपछि जुन भिडियोजहरू हामी पाउँछौँ यसमा step by step training भिडियोजहरू, त्यो हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजेसमा ट्रान्सलेटेड भिडियोजहरू पनि हाम्रो एभाइलेबल छ यो प्लेटफर्ममा। त्यसैले तपाईँलाई इङ्ग्लिस आउँदैन भने that is not a problem है। तपाईँ आफ्नै मदर टङमा अहिले that is for true कि हाम्रो नेपाली ल्याङ्ग्वेजमा अहिले ट्रान्सलेटेड छैन, तर we are really working, हाम्रो जुन अलरेडी सक्सेसफुलहरू हुनुहुन्छ नि, they are working in this also कि हामी नेपाली ल्याङ्ग्वेजमा पनि ट्रान्सलेटेड भिडियो ट्रेनिङहरू पाउँछौँ, तर हिन्दीमा एभाइलेबल छ। त हामी त नेपालीहरू हिन्दी त मजाले बुझ्छौँ नि, so you can always go through those Hindi translated videos है। त्यो हामी हेरेर हामी अगाडि बढ्न सक्छौँ यो बिजनेसमा। त्यसैले यो एउटा ल्याङ्ग्वेज, इङ्ग्लिस ल्याङ्ग्वेजको लागि अड्किनु भनेर it's not right है। तपाईँले यो बिजनेस गर्नु छ, बिजनेस भनेको अल ओभर the world ल्याङ्ग्वेजले अड्किँदैन नि। एउटा ट्रेडिसनल बिजनेस पनि हेरौँ न, हामी कहिले पनि ल्याङ्ग्वेजले अड्किँदैनौँ। हामी आफ्नो कस्टमर्सहरूसँग जुन हाम्रो ल्याङ्ग्वेज छ त्यही ल्याङ्ग्वेजमा हामी बोल्छौँ। हामी नेपालमा छौँ, we speak in Nepali with our customers. Same यहाँ पनि त्यस्तै हो। तपाईँ आफ्नो जुन एट्र्याक्सन मार्केटिङ गर्नुहुन्छ, तपाईँ आफ्नै ल्याङ्ग्वेजमा इन्टरेक्ट गर्नुहोस् न उहाँहरूसँग। जो पनि तपाईँसँग कनेक्ट हुन आउँछ, तपाईँ आफ्नै ल्याङ्ग्वेजमा इन्टरेक्ट गर्न सक्नुहुन्छ। अनि तपाईँको मेन्टर्सहरू छ तपाईँलाई गाइड गर्नलाई। तपाईँले छिर्नुभयो बिजनेसमा, केही न केही ट्रेनिङमा अलिकति अप्ठ्यारो भयो भने तपाईँको मेन्टर्सहरू हुनुहुन्छ, मेन्टर्सको पनि हाई लेभलमा पनि हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई गाइड गर्नुहुन्छ। केहीमा तपाईँ इङ्ग्लिसमा प्रब्लम भयो, गाइड गर्नुहुन्छ। हाम्रै कम्युनिटीमा एउटा कम्युनिटी छ, हाम्रैमा कतिजना हामीलाई भन्नुहुन्छ, हामीलाई इङ्ग्लिसमा अलिक अप्ठ्यारो हुन्छ, तर अलिअलि बुझ्न सक्नुहुन्छ भने it is well well enough for this business. त्यसैले इङ्ग्लिसको लागि मात्रै अड्केर बस्नु भएन है। English is just a language, I must say. So English चाहिँदैन यो प्लेटफर्ममा छिर्नको लागि। That is what I want to say. Thank you, Pratishtha.
Thank you Shweta di. Exactly है, हाम्रो कतिजना बिजनेस ओनर चाहिँ इङ्ग्लिस एकदम बेसिक इङ्ग्लिस मात्रै बुझ्ने पनि हुनुहुन्छ होइन, जसले चाहिँ आफ्नो फ्यामिलीको हेल्पबाट, मेन्टरको हेल्पबाट पनि यो बिजनेसलाई चाहिँ एकदम राम्रो तरिकाले रन गरिरहनु भएको छ अनि हाइएस्ट माइलस्टोन पनि अचिभ गरिसक्नु भएको छ। धेरैजना यस्तो बिजनेस ओनर हाम्रो यो कम्युनिटीमा हुनुहुन्छ। सो ल्याङ्ग्वेज बेरियरले गर्दाखेरि चाहिँ हामीले चाहिँ डिसिजन लिनको लागि पछि हट्नुपर्ने चाहिँ पक्कै पनि हुँदैन। सो अर्को कमन मिथ रहेको छ होइन यो बिजनेसको बारेमा कि यो बिजनेस सुरु गर्नको लागि चाहिँ मैले जब छोड्नुपर्छ या पर्दैन है। धेरैजना चाहिँ यो चिजमा पनि अड्किरहनु भएको छ। इभन मसँग नै कम्युनिकेट जो जसले गर्नुभएको छ होइन, यो बिजनेसमा आउन खोज्नु भएको इन्ट्रेस्टेडहरूले, उहाँहरूले पनि यो कुराले गरेर चाहिँ डिसिजन लिनलाई चाहिँ हिचकिचाइरहनु भएको छ। तर यो बिजनेसको लागि चाहिँ हामी कसैले पनि आफ्नो जब छोड्नु पर्दैन है। म आफैले पनि जब गरि नै रहेको छु। म दिउँसभरि आफ्नो ब्याङ्कमा नै बिजी हुन्छु, बिहान बेलुका आफ्नो बच्चा बच्चीको टेक केयर गर्न, घरको टेक केयर गर्न बिजी भइरहेको हुन्छु। तर पनि बट स्टिल है, मैले चाहिँ यो बिजनेस चलाउनको लागि टाइम निकाल्नलाई मजाले पाइरहेको छु है। मैले लास्ट 6-7 मन्थ्स भइसक्यो मैले यो बिजनेस स्टार्ट गरेको, तर पनि मैले म्यानेज गर्न सकिरहेको छु। किनकि यो बिजनेसको लागि भनेको हामीले दिने टाइम मात्र हाम्रो सोसियल मिडिया हेर्ने टाइमलाई चाहिँ हामीले डाइभर्ट गरेको है। जुन टाइम हामीले पहिला चाहिँ सित्तैमा वेस्ट गरिरहेका थियौँ, त्यही टाइमलाई चाहिँ हामीले युटिलाइज गरेर अहिले as a side hustle income generate गर्न सकिरहेका छौँ। सो म्याक्सिमम् हामीले यदि मजाले टाइम दिने हो, इन्भेस्ट गर्ने हो यसमा भनेदेखि 2-3 घन्टे लगाए पनि भयो होइन, नभए पनि सर्टेन हामीसँग भएको फ्री टाइममा हामीले चलाउन सक्दछौँ। सो आफ्नो बिजनेस साइड वाइज हामीले चलाउन सक्छौँ र जब पनि कन्टिन्यू गर्न सक्छौँ। जब छोड्नलाई हामीले हतारिनु पर्दैन। पछि गएर यदि होइन म यही बिजनेसमा मात्रै आफ्नो टाइम इन्भेस्ट गर्छु, एनर्जी इन्भेस्ट गर्छु, यसलाई नै अझै बेटर गराउँदै जान्छु, राम्रो गराउँदै जान्छु भन्ने सोच्नुहुन्छ भने त्यो हजुरहरूको डिसिजन भयो होइन। नत्र चाहिँ आफ्नो बिजनेस पनि कन्टिन्यू गर्नु, जब पनि कन्टिन्यू गर्नु मजाले गर्न सकिन्छ। यो कुराले गर्दा चाहिँ कसैले पनि रोकिनु पर्दैन है। अरूको एम्पायर बिल्ड गर्दा गर्दै पनि हामीले आफ्नो लागि, आफ्नो फ्यामिलीको लागि एउटा एम्पायर इस्टाब्लिस गर्न सक्दछौँ। सो केही चिजमा पनि हामीले चाहिँ पछि हट्नुपर्ने छैन है। न यसमा हामीले धेरै टाइम दिनु पर्दछ, न हामी टेक्नोलोजीमा र इङ्ग्लिस ल्याङ्ग्वेजमा राम्रो हुनुपर्दछ, न त हामीले हाम्रो जब छोड्नु पर्दछ। यो भनेको एउटा पर्फेक्ट, एउटा लाइफ चेन्जिङ अपर्च्युनिटी हो। सो कसैले पनि यो मिथलाई लिएर होइन, भ्रमलाई लिएर चाहिँ डिसिजन लिनलाई चाहिँ नरोकिनुहोस्। जे जति पनि क्वेसनहरू छ, जे जति पनि क्वेरिजहरू छ, हामी मध्ये जसलाई पनि सोध्न मिल्दछ, हामीहरूमध्ये जसलाई पनि हजुरहरूले मेसेज गर्दा हुन्छ, हामी एनी टाइम हजुरहरूलाई चाहिँ हेल्प गर्नको लागि रेडी छौँ। सो यो बिजनेसको बारेमा फर्दर अरू केही छ भने हामीलाई क्वेसन गर्न सक्नुहुन्छ। सायद हामीले आजको लागि जे जति पनि हाम्रो साइटबाट भन्छु भनेर सोचेका थियौँ, सायद आज हामीले कभर गरि नै सक्यौँ होइन। यसबाहेक अरू केही छुटेको छ त केही?
होइन, सबै कभर भइसकेको छ प्रतिष्ठा है। हामीले चारवटा डाउट्सहरू क्लियर गरिसकेका छौँ। हाम्रो जुन मेन कमन डाउट्सहरू हुन्छ त्यो हामीले क्लियर गरिसकेका छौँ है। त्यसैले यो एज अ साइड हसल मजाले लिन सकिन्छ। आफ्नो आधी घन्टा एक घन्टा जुन स्क्रोल गर्ने टाइमलाई हामीले त्यो एक्सचेन्ज गरेर हामी एउटा बिजनेस, त्यही स्क्रोल गर्ने टाइममै हामी एउटा बिजनेस स्टार्ट गरिरहेछौँ। अनि yes, you don't need to be tech savvy. हामी यही प्लेटफर्ममा आएर च्याट जिपिटी, अनि क्यानभा, यस्तो यस्तो टुल्सहरू हामी यही प्लेटफर्ममा आएर सिकेको। We were all layman, as Raksha has said, we were all layman. हामीले सुनेको मात्रै थियौँ नाम। अनि बच्चाहरूलाई सोद्धाखेरि तपाईँलाई च्याट जिपिटी थाहा छैन, यस्तो हामीलाई झन् जिस्काउँथ्यो। त अब हामी क्वेसन गर्छौँ। अहिले पनि मेरो बाबुले चाहिँ now it's difficult to question you anything because you have all the answers भन्छ। तपाईँसँग अब त सबैको आन्सर छ, तपाईँ त चट्ट च्याट जिपिटी त मेरोभन्दा पनि फास्ट भइसक्यो। सो हाम्रो यो प्लेटफर्म it's truly a transform, एकदम ट्रान्सफर्मिङ प्लेटफर्म छ। तपाईँको लाइफलाई ट्रान्सफर्म गर्ने प्लेटफर्म हो, इन्कम जेनेरेट गर्ने प्लेटफर्म हो। तपाईँले जुन जब गरिराख्नु भएको छ that is for your paychecks, तपाईँले पेचेकहरू आफ्नो गर्नु। तर एउटा फर्च्युन चाहिन्छ भने, एउटा तपाईँ साँच्चै आफ्नो लाइफमा एउटा केही फर्च्युन बिल्ड गर्न चाहनुहुन्छ भने यो digital platform, business platform, it's the best option. So अहिले एनर्जी हुँदा, यङ हुँदा तपाईँले दुईटा पनि जब सँगसँगै यो बिजनेस स्टार्ट गर्नुहोस्, अलिक टाइम दिनुहोस्, बिस्तारै बिस्तारै आफ्नो जबबाट बिस्तारै तपाईँले क्विट गर्न पनि यो हेल्प गर्छ यो बिजनेसले है।
हो नि।
त्यसरी त्यति भन्न चाहन्छु। अरू केही छ भने प्लिज एड गर्नु होला, नत्र we can end the live today.
Add गर्न मन लाग्यो होइन, जस्तो जुनमा चाहिँ अब हाम्रो टाइम फ्रिडम, जुन लोकेसन फ्रिडम छ हाम्रोमा होइन, and I am enjoying this right now है। म चाहिँ अहिले नेपाल आइरहेको छु होइन भ्याकेसनमा है, अब तर I'm still earning होइन, I'm still being able to earn from Nepal too है। त्यही भएर चाहिँ I feel so blessed this time होइन। मलाई चाहिँ okay, I have this business with me होइन, मैले चाहिँ मेरो वर्क आवर चाहिँ लुज भइरहेको हुन्छ भनेर चाहिँ मैले वरि गर्नु पर्दैन, म यहीँ बसेर पनि काम गर्न सक्छु भन्ने भइरहेछ होइन। यो पनि एउटा एकदमै भनौँ न, यो हाम्रो बिजनेसकोले चाहिँ हामीलाई यो एकदमै हेल्प हुन्छ भनौँ न है। Okay, so
Okay, so for today, I think we are done with our live. So viewers, तपाईँहरूले धेरै जानकारी पाउनुभयो। Thank you for watching us tonight. And with that,
thank you. Thank you.
Thank you so much सबैजनालाई टाइम भयो। सो सबैजना भ्युवर्सलाई thank you so much. हामी फेरि पनि अर्को सेसनमा डेफिनेटली आउनेछौँ र अरू जे जति पनि क्वेरिजहरू छ त्यो हामी टाइम वाइज होइन, हाम्रो स्टेप वाइज अझै क्लियर आउट गर्ने नै छौँ। So till then, thank you so much for watching us and thank you so much Minu, Rakshaji,
Thank you.
Shwetaji, thank you so much.
Thank you so much.
So bye, good night.
thank you, Pratishtha.
Bye everyone.
Yes, you are an amazing host, Pratishtha. Thank you so much.
So.
Thank you so much, Shwetaji. Thank you.